मोबाइल हेरेको त है, मेरो मोबाइल त पुरा ब्ल्याक छ है, केही देखा छैन स्क्रिन। This is my चाउचाउ। दुई टिपको कति कमाएँ?
कति कमायो होला?
200। मेरो बुढा चाहिँ आज ज्ञानी भएर रुम सफा गर्दै हुनुहुन्छ।
सम्झिनु। के किन फकाएको बाबुलाई आज यति धेरै माया गरेर? हँ? के चाहियो तँलाई?
आज म बेहोस हुन्छु होला, मेरो बुढाले ऐना हेरेको देखेर लप्परेछ कि क्या हो कतै। Hello guys, welcome back to my new day new vlog. आज पनि म आइसकेँ नयाँ भिडियो लिएर है। अनि आज चाहिँ के भिडियो लिएर आएछ भनेर सोच्दै हुनुहुन्छ होला। त्यो रातिको 1 बजीतिर म बिउजेँ होइन, अनि बिउजेर मैले चाहिँ एकछिन मोबाइल हेरेँ, अनि त्यसपछि चार्जमा राख्नु पर्यो भनेर चार्जमा राखेर सुतेको है। अनि बिहान त्यस्तै 5 बजीतिर होला म बिउजेँ, अनि बिउजेर अब लाइभ बस्नु पर्यो भनेर सोचेँ होइन। अनि यसो मोबाइल हेरेको त है, मेरो मोबाइल त पुरा ब्ल्याक छ है, केही देखा छैन, स्क्रिन पुरै ब्ल्याक छ। ला मेरो मोबाइल के भयो भने के भयो भनेर यति टेन्सन भयो मलाई है। अनि डिस्प्ले गयो कि के भयो के भयो हेर्छु म। सुरुमा चाहिँ अफ भएछ भनेर सोचेँ है, अफ भएछ भनेर अन गर्न खोजेको त मोबाइल त अन नै छ। यसो थिच्यो चलिरहेको छ होइन। अनि यसो होइन त्यो लक स्क्रिनमा थिच्छु त्यो आफै खुल्छ होइन, फेरि लक गर्छु फेरि लक हुन्छ। अनि फेरि यत्तिकै अन्जममा मैले युट्युबहरू उ गरेँ, युट्युब खोजेर युट्युब लाएँ, युट्युब पनि चलिरहेछ। अनि त ला के भएछ मेरो मोबाइलको त डिस्प्ले गयो कि के हो भनेर सोचेँ। अनि यस्तो तनाव भयो, फेरि यति बेला पैसा पनि छैन डिस्प्ले फेर्नलाई। अनि के गर्ने होला, अब डिस्प्ले चेन्ज गर्न लानु पर्यो दिउँसो दिउँसो भनेर सोचेँ होइन। अनि फेरि त्यो घडी पनि छैन के मसँग, एउटा घडी थियो मेरो, त्यो अस्ति नै घुम्न गएर आएर मैले कहाँ फुकालेर कहाँ फालेँ फालेँ भेट्दै भेटिनँ। अनि घडी पनि छैन। अनि नानीको नि स्कुल जानुपर्ने, कति बजे टाइम पनि केही थाहा छैन। अब बुढाले पनि मोबाइल बेचिसकेको छ, के गर्ने होला भनेर तनाव भयो। अनि मैले चाहिँ कतै खाटमुनितिर झरेको छ कि मेरो घडी भनेर घडी खोज्नलाई मैले त्यो अन्जाम गरेरै त्यो मोबाइलको त्यो लाइट बालेँ होइन, साइडमा यसरी लाइट बालेँ। अनि लाइट बालेर भित्रतिर घडी खोजेँ, घडी त भेटिनँ। अनि नभेटेपछि चाहिँ मैले यसो मोबाइल यस्तो गरेर हेरेको त ओहो मेरो मोबाइल त चलिरहेछ के, मेरो मोबाइल स्क्रिन देखिरहेछ है। म त यति खुसी भयो, के भएछ भनेर यस्तो गरेर मोबाइल हेरेको त डिस्प्ले त चलिरहेछ, देखिरहेछ सबै। म त यति धेरै खुसी भएँ है। अनि त अब हुन्छ नि त त्यो केही मोबाइलमा केही समस्या भयो अनि बनायो आफै उ भयो भने त कति खुसी हुन्छ नि त। कति धेरै तनाव भइरहेको बेलामा आफै चल्दाखेरि त आफै डिस्प्ले उ भयो के, डिस्प्ले देख्यो चल्यो सबै। अनि म यति धेरै खुसी भएँ है। अनि हुन चाहिँ आफै ठिक भयो, तर खै के कारणले त्यस्तो, मेरो चाहिँ खै के कारणले त्यस्तो भयो है। ब्ल्याक स्क्रिन पुरै 2 घन्टा जति भन्दा पनि बढी होला यस्तो तनाव भएर निन्द्रा पनि लागेन। त्यसपछि त त्यस्तो भयो। अनि पछि आफै अहिले ठिक भएर फेरि मैले अहिले चलाएको छु। हजुरहरूको त्यस्तो हुन्छ कि हुँदैन? मेरो त के भयो खै अचम्म लागिरहेछ, फेरि त्यस्तै हुने हो कि भनेर यस्तो डर पनि लागिरहेछ है। अब चाहिँ त्यो घडीको महत्त्व पनि बुझ्यो, किनभने अब मोबाइल पनि भएन घडी पनि भएन भने यति तनाव हुने रहेछ। अब चाहिँ म एउटा भिट्टे घडी लिएर आउँछु भनेर त्यो पनि सोचिरहेको छु होइन। अनि अब आज चाहिँ अब कति बज्यो भने यति बेला अहिले चाहिँ अब बेलुका आज चाहिँ हामीले चाउचाउ पकाएर खान लागेको, किनभने आज चाहिँ पानी परिरहेछ। चिसो चिसो मौसममा मलाई चाहिँ चाउचाउहरू खान मनपर्छ। मैले चाहिँ यो क्विक ल्याएको छु। यो चाहिँ मलाई त्यो अहिले बनाएर देखाउँछु। त्यो अलि धेरै झोल नहाले कि त्यो अलि सुक्खा सुक्खा टाइपले कस्तो मिठो लाग्छ यो चाहिँ। आजको मौसम चाहिँ यस्तो छ है, यहाँ मासतिर पानी परिरहेछ। ए यस्तो छ मौसम, रमाइलो देखिरहेछ मौसम चाहिँ, होइन त? आज पनि मेरो सुड्डो चाहिँ कामसाम छैन। काम त कति महिना नै भयो काम नगरेको। जहिले काम नभएपछि, त्यसमाथि मोबाइल नभएपछि त घरमा बस्ने ऊ नै छैन, चान्स नै छैन। अनि कता पो गयो, तास खेल्ने ठाउँतिर हेर्न गयो कि खेल्न गयो कि चोकतिर साथीहरूसँग गयो कि के अट्टोपट्टो छैन। अनि हामीले घरमा खाजा खाएपछि आएर अहिले मलाई चाहिँ राखिदिँदैन भन्छ। लड्नेलाई के गरे? मैले चाहिँ यहाँ चाउचाउ बनाउनलाई पानी उमाल्दैछु है। प्याज अनि गोलभेडा यसरी बोइल गर्छु होइन।
प्याज अनि गोलभेडा।
अब चाहिँ उम्लिन थाल्यो। अब यसमा म चाउचाउ हाल्छु। चाहिँ म एउटा अन्डा पनि हाल्छु।
अन्डा पनि। ए, म हेर्छु।
यहाँ चाहिँ चाउचाउमा हाल्नु अन्डा अनि यहाँ चाउचाउ। यो पानी चाहिँ पुरै सुकाउँछु म। अनि यो अन्डा चाहिँ अब चाहिँ मेरो चाउचाउ उ भयो है, मैले भने जस्तै पानी अलि अलि छ। अब म यसमा यो अन्डा हाल्छु। अब चाहिँ म यो खुर्सानी हाल्छु, प्याज, अनि मलाई चाहिँ अमिलो मनपर्छ। मैले अमिलो पनि हालेँ। चाउचाउ। This is my chow chow. अब म यहाँ हावा खाँदै खान्छु।
मम्मी, के हाल्नु भएको छ यहाँ? खानुहुन्छ।
पकाउन नि।
पकाउला।
आफैले पकाएको भए पनि मिठो छ।
अहिले बसिदिने होइन, मम्मीले हाल्छु पछि। सकेपछि कुद्नु मलाई, कुद्नु न। यति सक्ने बेलामा सिद्धिहाल्यो। सिद्ध त सिद्ध। मम्मी, हाल्दे। मम्मी, हेर्नु।
अमिलो लागेपछि मलाई त्यसै पनि मिठो।
मैले चाहिँ चाउचाउ खाइसकेँ, नानी चाहिँ खाँदैछ, विचार गर्दै खाइरहेछ। चाउचाउ चाहिँ मिठो भएको थियो, मैले सोचे जस्तै होइन। अनि आज त खास केही पनि गरिएन है, यतिकै सुत्ने बस्ने अनि युट्युबको त्यही उहरू मोनिटाइजको लागि ए के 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 गरेको, कहिले होला मोनिटाइज त भयो भयो हुन चाहिँ खै त अब त्यो गुगलको के के हो अझै त्यो गर्नु नै छ। अब आज चाहिँ मेरो बुढा बाहिर गएको छ, आज होइन जान त जहिले जान्छ, अब आज चाहिँ अलि रिसाएर गएको छ होइन। अब अहिले बेलुका आएपछि उसको रियाक्सन हेरौँ, हाम्रो झगडा पर्छ कि हामी पर्दैन कि, हेर्दै गर्नु होला। त्यो बिचको चाहिँ के को टुप्पो हो जहिले?
कहाँ बिचको?
ऊ हो त्यो।
यो यस्तै त बस्छ त अनि। बिचको सुहाएन?
होइन, बिचको चाहिँ ठाडो परे जस्तो देख्छु।
बिचको ठाडै त परेको छ त। तरकारी के बनाएको?
बिहानको।
किन यहाँ राखेर?
त्यहाँ चाउचाउ बनाएर खाएको थियो। मेरो बुढो चाहिँ भर्खर आयो होइन, कपाल काटेर आएछ। दिउँसो त रिसाएर गइरहेको थियो, अहिले चाहिँ खुसी नै भइरहेछ। त्यही भएर मैले केही नभनेको, मैले नुन खोजेको, किनभने आएर यसो रिस देखायो भने त म नै देखाउँछु भनेर सोचिरहेको थिएँ। अब आएर मेरो कपाल कस्तो छ, राम्रो छ कि छैन, सुहायो कि सुहाएन रे, अनि मेरो कपाल त ठिकै छ, अब म नि नरिसाउने भन्दै।
के पनि होइन, केही पनि होइन भने।
किन केही नै होइन?
केही पनि होइन।
किन होइन?
होइन त होइन छोरी।
अनि दिनभरि कता गयो त? दिनभरि
कहीँ न कहीँ।
कसलाई भेटेर आयो?
कसैलाई पनि भेटेन।
नभेटे आयो। कसलाई भेटेर आयो? दिनभरि कहाँ गयो?
नारायण थान गएर चिया खाएर बस्या।
पैसा कहाँबाट ल्यायो?
बाबा मामा चिया खाएर बस्ने।
किन चाहियो तिमीलाई चाहिँ?
बाबा मामा चिया खाएर बस्ने।
अब खाना खाने बेला कहाँ चिया खान्छ त? दिउँसो भने कि बाबा माथि नारायण थानमा चाहिँ।
ए मैले पनि नारायण थानमा गएको थिएँ।
पैसा कहाँबाट ल्यायो?
म हिजो अस्ति नै
कपाल काट्नलाई
गाडी चलाएको।
नारायण थानमा गएको थिएँ।
गाडी चलाएको? कति टिप?
दुई टिप।
दुई टिपको कति कमायो?
कति कमायो होला?
200।
400 कमाएको।
आमा, दुई टिपको 400 कमाएको?
बाबा बाबा उता बेलुन झिक्दिन।
ए, दुई टिपको 400 कमाएछ भइहाल्यो नि।
दिनकै त हुँदैन।
उसलाई चिया चुरोट खानलाई पैसा थिएन, चुरोट खानलाई, त्यही भएर रिसाएर हिँडेको थियो।
छोड्न
मलाई स्टारवाला।
सम्झिने यो पनि स्टार होला। किन यस्तो कोठा सफा नगरे?
ए फोहोर भएको भए झ्याउ लाग्यो मलाई।
उठेर सफा गर।
मलाई त झ्याउ लागिरहेछ, तिमी गर।
भिडियो गरेर हो मेरो हड्डी देखाएको।
अँ, अनि नाम नै हड्डी हो त नि।
ल ल देखा ल हड्डी। ल
मेरो बुढाको हड्डी चाहिँ यस्तो छ है, सोल्टीको।
ल
कुपोषण लागेको। पड्क्यो हो पड्क्यो हो पड्क्यो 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 पड्क्यो।
पड्केन।
कुपोषण लाग्यो अरे।
उठ न,
किन
सफा गर न यो।
मन नगर्ने कि तिमी गर।
अहिले दिनभरि घरमा बसेर न खाना बनाउनु छ न तरकारी बनाउनु केही छैन अहिले।
खाना बिहानकै छ, तरकारी पनि बिहानकै छ।
अनि
पड्क्यो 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 पड्क्यो।
अनि के त्यहाँ भित्तामा हाम्रो फोटो कस्तो राम्रो देखेको है, राम्रो देखेको छ
अनि कपाल काटेर आएको
हो र।
यहाँ लागेछ या नलागोस् भनेर चिलाउँछ होला।
बिहान ठुस्केर हिँडे जस्तो लागिरहेको थियो,
ठुस्केर होइन,
अनि बाहिर यसो देख्दा त मुख यत्रो फुलाएर हिँडे जस्तो देखिरहेको थिएँ। हो,
कपाल काटेको
ह्यान्डसमै देखेछ कि कति ऐना हेरेको होला। ए भगवान्, डेटिङ जानै ला जस्तो ऐना हेरेको हेरेछ बाबै।
अँधेरोमा काटेको नि बत्तीको बेला
ऊ यहाँ चाहिँ अलिक चुच्चो भएको छ के, यो चाहिँ के गरे यो चुच्चो चाहिँ?
नचल्न त्यस्तै त हुन्छ नि।
हो त्यसरी स्याम्मै भए पो त्यो चुच्चो भनेको स्याम्मै क्या, यसरी स्याम्मै मिलेको स्याप्पै।
कति साबुन बनाएको
आमामामा, यो पुकुले के गरेको यो?
के गर्नु
दुईवटा ऊ लाएछ, दुईवटा ऊ लाएछ के, सेन्डु लाएछ।
आमामामा कति
सफा गरेर ल मिलाउनु, म भिडियो बनाउँछु। मेरो बुढा चाहिँ आज ज्ञानी भएर रुम सफा गर्दै हुनुहुन्छ।
सम्झिने
सम्झिने परे, झन् ज्ञानी भयो भनेर त। नानी आएदेखि यताउता छ्याट्राङ छुट्राङ फाल्छ कि, अनि मलाई झ्याउ लाग्छ मिलाउनु। साथीहरू बोलाएर यहाँ खेलेर हैरान। पुक्कु किन बाबाको माथि चढेको?
खै एकछिनमा खेलेर आउँछु।
नजाइ रात परेको बेला बाहिर, ओए बाहिर नजाऊ भनेको छु
मेरो त बिहान तरकारीले गिजा पोलेर कस्तो भइरहेछ।
त्यस्तै हो।
अनि के खाजा खायो तिमीले?
के नि के
खाएन होला, खोप चना सना खायो होला,
के अरे
चना सना खायो होला, अन्डा खायो होला भने।
सम्झिने चना अन्डा त तिमीले ल्याएको छैन क्यारे,
पैसा भएपछि त खाइहाल्छु नि बाहिर।
कम त पैसा छ, राख्ने ठाउँ छैन हौ।
अनि दुई टिपको 400 कमाइहालेछ।
400 मलाई चिया खान लाग्यो,
चुरोट खानलाई पुग्दैन भने चिया चुरोट।
चिया चुरोट खायो, कपाल काट्यो, सिद्धि
यसो हामीलाई मोमो ल्याइदिएको भए नि
ल्याउँछ मोमो। मलाई खानु मन लागेर ल्याएर दिन्छ र,
भने भए पो
त्यही त नि, भन्दा पनि ल्याउँदैन। बिहान नभने होइन के अरे भनेकै हो।
चुरोट नचल्न।
लड्छ कि अहिले
तिम्रै हो कि छोरा बाबा काम गर्दै हुनुहुन्छ?
मेरो मामी।
खाएर बाटो सुद्धा हाल्दैन हौ।
आज बिहान त साँच्चै यति टेन्सन भएको थियो, म त निन्द्रै नलागेर। अब चाहिँ एउटा भित्ते घडी ल्याउँछु म।
मम्मी
मोबाइल पनि केही डिस्प्ले नदेखाएको, टाइम पनि केही थाहा नभएको। कालेलाई पनि सरापे मैले एकछिन। कमसेकम उसको मोबाइल भएको भए त उसको मोबाइलबाट मैले हेर्थेँ नि, के भएर यस्तो भएको रहेछ कारण हेर्थ्यो।
दुख्यो।
केही पनि भनेन कालेले, त्यत्रो मेरो दुःख सुनाउँदा नि।
मेरो पनि त्यस्तै भएको थियो,
एक दिन कहिले
त्यस्तै भएर मेरो त डिस्प्ले गएको जस्तै झिरिरी भएको थियो।
ए अँ, तिम्रो चाहिँ झिरिरी भएको थियो, मेरो त पुरै डिस्प्ले नै नदेखाएको नि त नि, पुरै ब्ल्याक। अनि कालेको खुट्टाले लाग्यो कि भनेर सोध्छु, कालेलाई उठाउँ कि जस्तो पनि लागिरहेको थियो, सोधौँ कि।
टी सर्ट निकाल्थ्यो नि यसले चिलायो।
ओ ह्यान्डसम बोय,
टी सर्ट निकाल्थ्यो नि यसले चिलायो भने कपाल परेछ।
ओ ह्यान्डसम,
कोर्दियो त मेरो ढाडमा, के अरे कनाइदियो त।
कुन टी सर्ट झिक्दिनँ हौ मैले?
भयो त्यो हाफ झिक्दैन कालो। भयो भयो भयो, मेरो 250को टी सर्ट हो यो।
250को।
दुईटै पोसाकको।
नारायण थानको के मेला थियो नारायण थानमा।
यस्तै यस्तै खै कस्तो पो मैले लिफे बिगमा 600 कि कतिमा, तर अलि डिफ्रेन्ट होला देखेको थिएँ।
छोड न।
यो पुकुले कति चकचक गर्न मन लागेको, आमामामा
लड्छ है अहिले, छोड्न। टी सर्ट लाउँछु कि छोड्न।
कति साह्रो नाटक गर्नु पर्यो भगवान्।
के किन फकाएको बाबुलाई आज यति धेरै माया गरेर? हँ, के चाहियो तँलाई? हँ, के चाहियो भन् त?
कुरकुरे।
मलाई थाहा थियो तँलाई त्यही चाहिन्छ भनेर। आया छोटो नाकमा नगर न। ल ल ल, पैसा दिन्छु छोट।
Okay. Dedo.
जहिले चाकमा पल परे ऊ मात्रै लाउँछ। यो पुकुलाई कति मन पर्यो यो।
न
कतिमा पाँच।
मम्मीलाई चाहिँ,
केही नल्याऊ, कुरकुरे एउटा लिएर आऊ।
मम्मीलाई एउटा फ्रुटी ल्याऊ ल।
ओके.
होइन कुरकुरे,
फुटी खानु म। फुटी।
कुरकुरे नखाने? ऊ यहाँ तल किन त्यसो भए, उता बाजेकोमा नमिठो छ।
ओके.
मेरो 250को टी सर्ट
आज म बेहोस हुन्छु होला मेरो बुढाले ऐना हेरेको देखेर। लप परेछ कि क्या हो, कतै लप पऱ्यो भने यस्तो ऐना हेर्छन् रे भन्ने सुनेको थियो। मेरो बुढा आएर 9-10 चोटि हेरिसक्यो होला ऐना।
नगर यहाँ नाक छुन नआउनु बेला।
अहिले त छोइदिएको छुइनँ क्या तिम्रो नाक, अहिले झुक्केर छोयो भने थाहा छ।
आज त कुट्छु म कसम, मेरो नाकमा समात्यो भने।
तिम्रो नाक छुन मजा आउँछ क्या। यो 900को चस्मा कहिले लाउँदैन यो जाठोले।
लाउँछु त त्यो आँखामा आँसु आउने बेला।
900मा किनिदिएको चस्मा खेर गयो,
मेरो लाइटर चाहिँ कहाँ पुग्यो कि? जान्छ खेर,
अनि कहिले लाउँदैन, कहिले काहीँ।
आँखामा आँसु आएको बेलामा लाउने हो त। मेरो लाइटर कहाँ राख्यो तिमीहरूले?
I don't know baby.
कहाँबाट बेबी भने?
कहाँबाट मुखबाट नि
बिहे गरेको यत्रो वर्षपछि आज सुन्दैछु।
थुइया, अरू बेला भनेको मैले भनेको बिर्सिँदो रहेछ यो मान्छेले।
कहिले भने त नि?
ओइ भन्दिनँ बेबी बेबी भनेर
अहिलेसम्म एकचोटि पनि भनेको छैन।
भनेको छु है जाठा।
छैन है जाठी, तै जाठी।
तिमीले चाहिँ भन्न सुहाउँदैन ल, मैले मात्रै सुहाउँछ। बेलुका त मेरो बुढा पनि लाइटले होला गोरो न गोरो आउँछ।
त्योभन्दा त गोरै छु नि अहिलेसम्म।
गाडीमा राम्री राम्री तरुनीहरू भेट्यो कि देख्यो कि? हेर के हो कि क्या हो? आज त कति ऐना हेरे होला भगवान्।
होइन कि अँध्यारोमा काट्यो भएर कपाल।
तपाईँहरूले पनि देखिसक्नुभयो मेरो बुढाले कति ऐना हेऱ्यो भनेर कतिचोटि।
दुईटा भनेको त एउटा छ।
हाफबाट चुरोट पठाइदिएछ। ल ल खाऊ मम्मी र त अलिअलि।
ल मेरो भ्लग चाहिँ अब यहीँ इन्ड गर्छु। आज चाहिँ अब बुढा रिसायो भने चाहिँ म नि रिसाउँछु भनेको थिएँ, बुढा खुसी खुसी भएर आएछ, त्यही भएर म नि न्युन खोज्छु नि। सबैजनालाई बाई बाई, टेक केयर, फेरि अर्को भ्लगमा भेटौँला।